हिजो रातीको वर्षाले विभिन्न ठाउँहरु लगायत गिङ्ग फुब्सेरिङलाई जोड्ने सडकलाई पनि क्षति पुर्याएको छ भने लेबोङ बदमताम समष्टि सभासद योगेन्द्र प्रधानको सहयोग अनि निर्मल छेत्रीको पहलमा ती क्षतिग्रस्त सडकलाई खोल्ने अनि सफा गर्ने कार्य गरिएको छ। हेर्दै गर्नुहोस् यसै विषयको परेको यो खबर।
तल तल डिल डिल होइन भनेको। यो एउटा भाग जहाँ छ त्यहीँ चाहिँ बिग्रिन्छ। कसले निकाल्नु यही लड्यो भने त अरू लड्दा पो यसले।
माना नजाना।
हाम्रो अफसरमा रोकेको। मान्छे मऱ्यो नि।
मऱ्यो।
ड्राइभरले उल्टा उल्टा घुमाउँदै थियो, म त्यहीँ थिएँ।
विशेष गरी यो वर्षाको अविरल यो कारणले गर्दा है फुब्सेरिङमा धेरै जग्गा क्षति भएको छ।
हजुर। हजुर।
जहाँ गाउँतिरको त अब विशेष के भन्नु है, वार्ड मेम्बरहरूले प्राय पालहरू दिएर प्राय कामहरू भइरहेको छ। र यो विशेष गरी यो बाटो चाहिँ फुब्सेरिङ अनि किङलाई जोडिन्छ।
हजुर। हजुर।
यसले गर्दा यहाँ प्राय नानीहरू स्टुडेन्टहरू आजदेखि स्कुल जानु बन्द भयो है। र यसले गर्दा हामी डिपार्टमेन्टली बिहानदेखि मैले डिपार्टमेन्टमा पनि आफ्नो हिसाबले काम गरेँ, सरहरूलाई पनि भने। र हाम्रो नजिकै हाम्रो प्रिय मित्र सभासद हाम्रो योगेन्द्र प्रधानज्यूको पहलमा यहाँ आज यो जेसिबी लिएर।
यो कहिले यस्तो भएको थियो?
यो बेलुका तपाईँको मलाई 2 बजी राति चाहिँ फोन आएको थियो यहाँ 5 नम्बरबाट, यस्तो यस्तो भयो भनेर।
हजुर। हजुर।
त्यहाँदेखि चाहिँ म बिहान 7 बजी यहाँ आइपुगेँ कि 7 बजी आइपुग्दाखेरि बाटो यस्तो छ, अब यसलाई मान्छे लाएर कुनै उपायै हुँदैन।
हजुर।
यसले गर्दा अब जेसिबी पर्खिँदा पर्खिँदा बल्ल बल्ल हाम्रो सभासदको एउटा मेहरबानी भएर यहाँ आएर अहिले सफाहरू गरिँदैछ, यातायात सुरु हुन्छ।
भनेपछि भोलिदेखि गाडी आउजाउ हुन्छ, सुरु हुन्छ है।
जहाँसम्म आज भित्रमा यो हामी सफा गर्छौँ र भोलिदेखि गाडी यातायात हुन्छ।
तपाईँको परिचय राखिदिनुहोस् न।
म अनुज मिजार, फुब्सेरिङ पान्दम समष्टिको सेक्रेटरी पनि हो बिजिपिएमको है, अनि साथसाथै म यो पञ्चायत समितिको मेम्बर पनि हो।
हजुर। हजुर। हजुर, thank you.